नमस्कार, निर्वाचन पर्यवेक्षण यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, र निर्वाचन पर्यवेक्षण गर्ने छुट्टै स्वतन्त्र निकायहरू छन्, तिनले अहिले निर्वाचनको समग्र प्रक्रियालाई कसरी हेरिराखेका छन्? अन्तर्राष्ट्रिय अभ्यास अझ विशेष गरी दक्षिण अमेरिकी देशहरूमा हुने गरेका निर्वाचन र यसका पर्यवेक्षणका परिदृश्यहरू पनि आजको कार्यक्रममा हामी यहाँहरूका बिचमा पस्कनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल मात्रै होइन, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश लगायतका देशहरूमा भएका निर्वाचन पर्यवेक्षण गर्नुभएका एकजना निर्वाचन विज्ञ र नेपालमा लामो समयदेखि निर्वाचनको पर्यवेक्षण गर्दै आएको पुरानो संस्था नेसनल इलेक्सन अब्जर्भेसन कमिटीका चाहिँ त्यो नियोगसँग सम्बद्ध दुईजना विज्ञ हामीसँग हुनुहुन्छ, मिन सर र रमेश सर। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हस्, धन्यवाद।
पर्यवेक्षणका दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो पाइरहनु भएको छ, के देखिएको छ अहिले? अब यहाँहरूको नियोगले गर्ने पर्यवेक्षणको दायरा, त्यहाँ यहाँहरूका चाहिँ सम्बन्धित स्टाफहरू पुगिसकेको नसकेको र प्रारम्भिक रिपोर्टहरू के पाउनु भएको छ अहिलेसम्मको अवस्थामा?
हाम्रो यो नियोगले 77 जिल्लामा चाहिँ पर्यवेक्षकहरू परिचालन गरिसकेको छ। उनीहरूलाई चाहिँ पहिला पर्यवेक्षणसँग सम्बन्धित चाहिँ अभिमुखीकरण दिएर र उहाँहरूले आफ्नो फिल्डबाट प्रतिवेदनहरू पनि सूचनाहरू पनि हामीलाई चाहिँ दिइराख्नु भएको छ। त्यसरी हेर्दाखेरि निर्वाचनको तयारीमा चाहिँ जुन राजनीतिक दलहरूको प्रचार प्रसारको जुन क्रम छ, त्यो क्रमले चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो स्थिति सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि अथवा निर्वाचन मतदान केन्द्रलाई नै असर गर्ने दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो स्थिति नकारात्मक अहिलेसम्म कुनै पनि ठाउँमा चाहिँ त्यो सूचनाहरू आएको छैन। र सुरक्षा निकायहरू पनि पूर्ण रूपमा चाहिँ परिचालित भएको अवस्था छ। पर्यवेक्षणको अरू पर्यवेक्षण गर्ने निकायहरू छन्, अन्तर्राष्ट्रिय निकायहरू पनि छन्। ती अन्तर्राष्ट्रिय निकायहरूले नै हामीबाट चाहिँ विभिन्न सूचनाहरू चाहिँ कस्तो छ अवस्था भनेर त्यसको जानकारी लिइरहेको अवस्था छ।
हजुर,
त्यस कारणले गर्दा समग्रमा निर्वाचन प्रक्रिया चाहिँ अगाडि बढेकै छ।
पर्यवेक्षणकै कोणबाट हेर्दाखेरि पनि प्रश्न गर्नुपर्ने अवस्था आइसकेका छैन।
अहिले आजसम्मको अवस्थामा छैन यो।
हजुर, रमेश सर, यहाँबाट चाहिँ मैले एकदमै ताजा बङ्गलादेशको निर्वाचन, त्यहाँको चाहिँ त्यो परिदृश्य देखेर त्यसको अनुभव गरेर यहाँ आउनुभएको हुनाले अलिकति रेफरेन्स बताइदिनु न, नेपालमा हुने निर्वाचनहरू र यी हाम्रा छिमेकी देशहरू भनौँ एक हिसाबले त्यहाँ हुने निर्वाचन र यसको अहिले हामी पर्यवेक्षणकै कुरा गर्दाखेरि के फरक छ, कस्तो पाउनुहुन्छ यहाँ?
बङ्गलादेशको निर्वाचन र नेपालको निर्वाचनलाई पर्यवेक्षणको रूपले हेर्दाखेरि यिनीहरू फरक स्थितिमा छन्।
हजुर
बङ्गलादेशमा जुन तहको, त्यसो त बङ्गलादेशको र नेपालको आन्दोलनका धेरै चिजहरूलाई एकै ठाउँमा राखेर हेर्न सकिन्छ होइन, त्यसका समानता छन्।
हजुर
तर पनि के हो भने बङ्गलादेशमा जुन तहको गहन राजनीतिक परिवर्तन भयो त्यो नेपालमा भएको स्थिति होइन।
हजुर
बङ्गलादेशले अवस्था परिवर्तन गरेन, व्यवस्थै परिवर्तन गर्यो एक किसिमले, किनकि उनीहरूको अस्तिको निर्वाचन फेब्रुअरी 12 को निर्वाचन के थियो भने जनमत पनि थियो, निर्वाचन मात्रै होइन, प्रतिनिधि सभाको निर्वाचन मात्रै नभइकन जनमत पनि थियो र त्यो जनमतमा निश्चित प्रश्नहरू राखेर उनीहरूले बडा चतुर्याइपूर्वक जनमतलाई र निर्वाचनलाई एकै पटक सम्पन्न गरे, एउटै व्यवस्थापनमा, एउटै खर्चमा, एउटै प्राविधिक सहयोगमा।
हजुर एकैचोटि सम्पन्न गरे। हजुर
त्यो हिसाबले हेर्दा बङ्गलादेशको त्यो निर्वाचन विश्वको लागि चाहिँ एकदमै प्रतीक्षित र चासोको विषय थियो। त्यो पश्चिमीलाई पनि थियो। बङ्गलादेशका जुन बङ्गलादेश भू राजनीतिक परिस्थितिमा बाँचेको छ लगभग नेपाल जस्तै, त्यो भारतका लागि पनि थियो, चीनका लागि पनि थियो, हामी सार्क मुलुकका राष्ट्रहरूका लागि पनि थियो।
हजुर।
किनभने त्यो जुन तहले शेख हसिनालाई बङ्गलादेशबाट निर्वासित गरेर पठाइएको थियो, जुन तहमा उनीहरूले ह्युमन क्याजुअलिटी बेहोरे, त्यो तहमा नेपालको अहिलेको निर्वाचन अन्तर्राष्ट्रिय दृष्टिकोणबाट बङ्गलादेशको तुलनामा कम चाखको विषय हो। र
त्यसका पछाडिका आन्दोलन, त्यसका कारण परिदृश्यहरू हामी त्यति धेरै नगइकन खालि निर्वाचन त्यहाँ कसरी सम्पन्न भयो होइन, त्यो प्रश्नहरू उठ्यो कि उठेनन् पर्यवेक्षणकै दृष्टिकोणबाट हेर्दा यहाँले भनेका केही चाहिँ समानताहरू छन् बङ्गलादेश र हाम्रामा पनि भन्दै गर्दाखेरि ती त्यहाँ उठेका प्रश्नहरू नेपालको सन्दर्भमा कतिको जायज भएर आउँछन्?
अब त्यहाँ चाहिँ बङ्गलादेशको पर्यवेक्षण होइन, इलेक्सनको पूर्व पर्यवेक्षणमा केही शङ्काहरू निस्किएको थियो।
हजुर
त्यहाँ जस्तै तपाईँको युको बडा ठुलो टिम थियो होइन, युरोपियन युनियन अन्तर्राष्ट्रिय स्थितिमा पर्यवेक्षण गर्ने चिजमा ऊ माहिर मानिन्छ, उसको चाहिँ अनुभव त्यसमा छ।
हजुर
त्यसमा यु उपस्थित भएको थियो, क्यानाडाका प्रतिनिधिहरू थिए, स्विजरल्यान्डका थिए, नर्वेका थिए। त्यहाँ चाहिँ एक किसिमको पर्यवेक्षकहरूको राम्रो भिड लागेको थियो। यदि तपाईँले सम्झनुहुन्छ भने हाम्रो 2064को निर्वाचनमा जुन तहको चाहिँ त्यो क्राउड देखिन्थ्यो नि त, किनभने 64को जुन राजनीतिक परिवर्तन र मान्छेहरूलाई जिज्ञासा होइन र त्यो थियो, त्यो हिसाबमा अहिले नेपालको नभए हुँदा बङ्गलादेशको निर्वाचन पर्यवेक्षण गरिसकेपछि प्रतिवेदनको एउटा सार के थियो भने निर्वाचन गर्नको लागि बङ्गलादेश सरकारको तयारी अगाडिका छ, तर यो निकै चुनौतीपूर्ण छ, गम्भीर चुनौतीपूर्ण छ भनेर निर्वाचनको प्री इलेक्सन अब्जर्भेसन भनिन्छ, त्यसबाट त्यो आकलन गरेका थिए।
निर्वाचनको सन्दर्भमा हो। हजुर पहिला नै हजुर
नेपालमै आउने एनफ्रेलकै मान्छेहरू त्यहाँ भेटिरहेका थिए र म र नेपालको चाहिँ निर्वाचन आयोगको पूर्व प्रमुख निर्वाचन आयुक्त दुईजनाको टिम हामीले निम्तो पारेर हामी यहाँबाट गएका थियौँ।
प्रतिनिधिहरूले हो। हजुर
हामीलाई नै त्यो लागेको थियो कि जुन तहले बङ्गलादेशमा निर्वाचन होइन स्वतन्त्र र भयरहित सम्पन्न गर्यो तुलनात्मक रूपले, त्यो तहमा हुँदैन कि भन्ने हामीलाई लागेको थियो।
ती ती पहिला नै व्यक्त गरिएका ती आशंकाका बावजुद जसरी सम्पन्न गर्यो त्यो राम्रो भयो भन्ने।
हजुर, त्यो राम्रो भयो बङ्गलादेशमा।
नेपाल अहिले ठ्याक्कै हामी यहाँ जहाँ छौँ त्यसरी हेर्दाखेरि त ती प्रकृतिका प्रारम्भिक चरणमा केही सुरक्षा संवेदनशीलता लगायतका कुराहरू उठाएका थिए यहाँनिर होइन। त्यो बाहेक त अहिले चाहिँ अब निर्वाचनलाई लिएर अघि उहाँले पनि भनिसक्नुभयो अहिलेसम्म त्यस्तो कुनै प्रश्न उठाउनु पर्ने अवस्था देखिएको छैन भन्दाखेरि हामी सही ठाउँमै छौँ भनेर बुझ्नु पर्यो। त्यसो हुँदा
अब मर्निङ सोज डे होइन, अब अघि पूर्वार्धमा तपाईँले भन्नुभयो होइन, यो मौन अवधि जुन भारतका चाहिँ बिहार उत्तर राज्यहरूमा कतल की रात भन्छन् होइन, अब तपाईँले अघि भन्नुभयो होइन मनी पिरियड भनेर भन्छन्, त्यो तहमा केही छिटफुट घटनाहरू चाहिँ अहिलेको सन्दर्भलाई हेर्ने हो भने हाम्रो पर्सिको निर्वाचन मेरो विचारमा शान्त, भयरहित र स्वतन्त्र हुन्छ भनेर आकलन गर्न सकिन्छ।
हो हो हजुर सर, त्यसो हुँदा अब मलाई अर्को एउटा के पाटो बताइदिनुहोस् भने पर्यवेक्षण हामीले गरिराखेका हुन्छ हरेक निर्वाचनमा यहाँहरू पर्यवेक्षण गरिरहनु भएको हुन्छ, नियोगले वर्षौँदेखि गरिआएको छ। निर्वाचन सकिसकेपछि लगभग त्यसको 10-15 दिनभित्र यहाँहरूले प्रतिवेदन निर्वाचन आयोगलाई बुझाउनुहुन्छ, सार्वजनिक गर्नुहुन्छ। त्यसको इम्प्याक्ट, त्यसको असर, त्यहाँ देखिएका समस्याहरू र समाधानको कुरा गर्ने हो भने त्यस पछाडिको निर्वाचनलाई त्यसले प्रभाव पार्नुपर्ने हो होइन, कार्यान्वयन भएर आउनुपर्ने हो। हाम्रोमा प्रतिवेदन बन्छन्, पर्यवेक्षण हुन्छन्, प्रश्नहरू उठ्छन्, तर त्यसको व्यावहारिक जवाफ हुँदैन, त्यो कार्यान्वयन भइराखेको हुँदैन, सुधार भइराखेको हुँदैन भन्ने बडो जटिल प्रश्न उठ्ने गर्छ। यहाँहरूले अघिल्लो निर्वाचन ताका दिएका सुझावहरू, पर्यवेक्षणका निचोडहरू र आज निर्वाचन जुन बिन्दुमा भइराखेको छ अलिकति तुलनात्मक बताइदिनुहोस् न, कस्तो छ स्थिति?
यो निर्वाचनमा चाहिँ हाम्रो एउटा कल्चर नै जस्तो बसेको छ, नगर नगर होइन, यो गर्नु हुँदैन भनेर चाहिँ हामी भनिराखेका हुन्छौँ, गर्नेले गरिराखेका हुन्छन्।
हो,
अनि साह्रै खराब गरेन भनेदेखि गरिराखेको हुन्छ, गरिराखेको त्यो निर्वाचन जसरी पनि गर्नुपर्छ, निर्वाचन चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने अर्थमा चाहिँ धेरै चाहिँ गलत क्रियाकलापहरूलाई चाहिँ आँखा चिम्लेको अवस्था चाहिँ छ, अहिले पनि छ, अहिले यसपालि पनि छ।
निर्वाचन आयोगले पनि आँखा नदेखे झैँ नदेखेको झैँ गरिदिन्छ होइन? हो,
केही चाहिँ त्रुटिपूर्ण कामहरू भइराखेका छन् होइन, आचार संहिता विपरीतका
मतदाता भने उम्मेदवारहरूले गरिराखेका छन्।
आचार संहिता विपरीतका थुप्रै कामहरू भएका छन् नि त।
हजुर,
ती कामहरू हुँदाहुँदै पनि अलिकति आँखा चिम्लिने जस्तो खालको त्यो व्यवहार चाहिँ हिजो पनि थियो र आज पनि चाहिँ त्यसले निरन्तरता पाइराखेको छ,
भने निर्वाचन सम्पन्न होस् भन्ने कसमा कतिपय कुराहरूलाई नदेखे झैँ गर्ने, त्यसो गर्दै गर्दाखेरि
लाई चाहिँ नदेखे चाहिँ गरिराखेको छ। तर त्यसो गर्दाखेरि हाम्रो लोकतान्त्रिक मूल्य मान्यतामा र अनिखेरि निर्वाचित जनसरकारले, निर्वाचित सरकारले गर्ने कामको विश्वसनीयतामा, निर्वाचनकै विश्वसनीयतामा पनि प्रश्न त उठ्छ नि त।
हो
त्यो प्रश्न उठ्दाखेरि त फेरि त्यो स्वीकार्यताको कुरा पनि उठ्छ होइन। त्यो स्वीकार्यताको कुरा उठिराख्दाखेरि त निर्वाचन प्रक्रियालाई नै हामीले चाहिँ क्वेसन गर्ने चाहिँ ठाउँमा चाहिँ हुन्छौँ। त्यति हुँदाहुँदै पनि निर्वाचन आयोगले थुप्रै कारबाहीहरू चाहिँ गरेको छ होइन, चाहिँ सचेत गराएको छ, पत्रहरू चाहिँ दैनिक जस्तो चाहिँ स्पष्टीकरणका चाहिँ पत्रहरू पठाइराखेको छ, सोचिराखेको गरिरहेको छ।
स्पष्टीकरण सामान्य।
तर यसपालिको फिजिकल चाहिँ रूपमा चाहिँ कोड अफ कन्डक्टको भाइलेट भन्दा पनि अहिले चाहिँ यो सोसियल मिडिया, अनलाइन प्लेटफर्महरूको चाहिँ मिसयुज अत्यधिक मात्रामा भएको छ। यसलाई चाहिँ सरकारका विभिन्न निकायहरू, खास गरी सुरक्षा निकाय, निर्वाचन आयोगहरूले त्यसको चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने र त्यसलाई कानुनी कारवाहीको दायरामा ल्याउने विभिन्न संयन्त्रहरू तयार पारेको छ, गरी पनि राखेको छ। तर त्यो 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 क्षमताभन्दा बाहिरको चाहिँ अवस्थामा चाहिँ पुगिरहेको छ।
त्यो क्षमताभन्दा बाहिर भन्नाले निर्वाचन आयोगसँग भएको क्षमताभन्दा बाहिर त्यो सूचना प्रविधिको दृष्टिकोणबाट, निर्वाचन आयोगको आफ्नै आन्तरिक क्षमताको दृष्टिकोणबाट या कस्तो, किन त्यो क्षमता भएन आयोगसँग?
आयोग एउटा चाहिँ निर्वाचन आयोग आफैले मात्रै यो सम्भव हुँदैन। त्यस कारणले सरकारका सुरक्षा निकायहरू, अरू निकायहरू परिचालन हुनु पर्यो। त्यो परिचालन भइराख्दाखेरि पनि एउटा उदाहरण के छ भन्नुहुन्छ भने यो सेप्टेम्बरदेखि नोभेम्बरसम्मको 3 महिनामा अस्ति हाम्रो चाहिँ यो टिकटक समूहसँग चाहिँ यही पर्यवेक्षणकै सवालमा चाहिँ हामीले कसरी यो चाहिँ यो फेक न्युजहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सवालमा चाहिँ हामीले छलफल गर्दाखेरि 3 महिनाको अवधिमा 27 लाख गैर कानुनी चाहिँ सूचनाहरू, गैर कानुनी म्यासेज भ्रामक सूचनाहरू चाहिँ अथवा गैर कानुनी नै त्यस्ता खालका चाहिँ इलिगल चाहिँ इन्फर्मेसनहरू चाहिँ पोस्ट गरेको चाहिँ उनीहरूले डिलिट गर्यो भनेर भन्छ।
हजुर, भ्रामक सूचनाहरू। हजुर।
3 महिनाको अवधिमा 27 लाख हुन्छ, त्यो त एउटा सामान्य अवस्था भन्छ। अहिले इलेक्सनको बेलामा कुन भोल्युममा चाहिँ त्यस्ता मिसइन्फर्मेसनहरू चाहिँ प्रसारण भइरहेको होलान्, त्यस कारणले गर्दाखेरि त्यो त्यो क्षमता चाहिँ त्यसलाई नियन्त्रण गर्ने र कानुनी कारवाहीको दायरामा ल्याउने क्षमता चाहिँ कम भएकै हो।
यो निर्वाचन आयोगलाई राज्यका निकायहरूले गर्ने सरसहयोग या जति बलियो बनाएर चाहिँ पठाउनु पर्थ्यो मैदानमा, त्यो नपठाएर हो अथवा निर्वाचन आयोगसँग भएका अधिकारीहरूको विचारमा, त्यो सोचाइमा हामी कसैबाट चाहिँ नियुक्ति लिएर आएका हौँ अथवा हामी पनि कुनै न कुनै राजनैतिक दललाई मतदान गर्छौँ अथवा यसले चाहिँ जित्दै हुन्थ्यो भन्ने अलिकति चाहिँ त्यो झुकाव त्यो भएर के कारणले त्यो भइराखेको छ? निर्वाचन आयोग सशक्त ढङ्गले उम्मेदवार खारेजै गर्न सक्ने, 6 वर्षसम्म उम्मेदवार उठ्नै नपाउने जस्ता आचार संहिता उल्लङ्घन गर्दाखेरि दण्ड गर्ने ठाउँ त छन् नि, किन अलिक बलियो भएर अपेक्षाकृत आइराखेको छैन? छोटोमा भन्दाखेरि।
निर्वाचन आयोगलाई यो क्वेसन पहिला पहिला पनि गरिन्थ्यो।
हजुर,
खास गरी आयोगका पदाधिकारीहरू चाहिँ राजनीतिक नियुक्तिमा अथवा दलको सिफारिसमा हुने यो खालको गरिन्थ्यो। तर अहिलेसम्म भेट्दाखेरि चाहिँ उहाँहरूको निष्पक्षता, निर्वाचन आयोगको नियुक्ति भइसके पछाडिको उहाँहरूले जुन भूमिकाहरू निर्वाह गर्नुभएको छ त्यसमा चाहिँ मैले चाहिँ अहिलेसम्म कम्तीमा देखेको छैन।
हो,
विगतमा केही सानातिना चाहिँ त्यस्ता सिम्टमहरू देखिएका थिए, तर अहिलेको जुन निर्वाचन आयोगको चाहिँ जुन टिम छ त्यसमा चाहिँ मैले शङ्का गर्न लिँदिनँ।
यसलाई सकारात्मक राम्रै रूपमा ल्याउँ।
तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने नेपाल सरकारले जुन आयोगमा पठाउने कर्मचारी हुन्छ त्यो नेपाल सरकारको नियमअनुसार चाहिँ 2-2 वर्षमा चाहिँ ट्रान्सफर गर्छ, सरुवा गर्छ। त्यो सरुवा गर्ने गर्दाखेरि निर्वाचन प्रक्रिया, निर्वाचन चाहिँ एउटा प्राविधिक कुरा हो। त्यो प्राविधिक ज्ञान हासिल गरेको कर्मचारीको जुन टिम रहन्छ त्यो टिमलाई निरन्तर त्यहाँ राखेर चाहिँ एउटा विशेषज्ञता पूर्ण रूपमा चाहिँ उहाँहरूको प्रयोग गर्ने हो भनेदेखि त्यसको अलि छिटो छरितो र सहज तरिकाले चाहिँ निर्वाचन सम्पन्न हुन्थ्यो।
हो,
हामीले चाहिँ त्यहाँ त्यो एक्सपर्टिजलाई चाहिँ त्यो सरकारको चाहिँ जुन हाम्रो नियम छ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रभावकारी हुन नसकेको छ।
हजुर। अब यहाँसँग तिनीहरूले के के काम गर्दछन् भन्ने कुराको प्रश्न म पछि गरौँ। मैले अहिले अब चाहिँ रमेश सर तुलना गरेर हेरिदिनुहोस्, जस्तो उहाँले टिकटकका केही डिजिटल प्लेटफर्महरू मार्फत आचार संहिता उल्लङ्घनका केही उदाहरण उहाँले भनी पनि हाल्नुभयो। बङ्गलादेश अथवा अफगानिस्तान या श्रीलङ्का यहाँले अब्जर्भ गरेका देशहरूको के परिदृश्य रहेछ र आज उल्लङ्घनका दिनहरू त अझ भोलि पर्सि अझै आउनै बाँकी छन् होइन, भर्खरै मौन अवधि सुरु भएर हामी कार्यक्रम गर्दैछौँ। कस्तो पाउनु भएको छ नेपालमा चाहिँ सुरक्षा, यो आचार संहिता उल्लङ्घनका चुनौती, विशेष गरी डिजिटल चुनौती के छन् हामीसँग?
अब यो आचार संहिता भन्ने कुरा नै के रहेछ भने नि तपाईँको, अब तपाईँलाई चाख हुनसक्छ, डेनमार्क, स्विजरल्यान्ड र अमेरिकामा आचार संहिता हुँदैन।
हजुर आचार संहिता यसरी घोषणै गरिँदैन।
गरिँदैन, किनभने नेदरल्यान्ड, डेनमार्क जस्ता देशहरूमा आचार संहिता हुँदैन, किनभने त्यहाँको लोकतन्त्र यति मजबुत हुन्छ, संस्थाहरू यति मजबुत हुन्छन्, त्यहाँ कहीँ कतै नियमले बाँध्नु चाहिँ पार्दैन, होइन।
हजुर
आजै म घरबाट यहाँ आउँदा सडकमा सन्नाटा छ के निर्वाचन सम्पन्न गर्न। म 2014मा अमेरिकामा एउटा मिटिङमा थिएँ। मेरो एकजना साथीले चाहिँ आज मैले 2 घन्टा बिदा लिएको छु, त्यो मध्यावधि निर्वाचन 2014को कुरा गर्दा म निर्वाचनमा म भोट कास्ट गर्न जानुपर्छ, मैले 2 घन्टा बिदा ल्याएको छु भनेपछि मलाई पहिलोपटक 2014मा के थाहा भयो भने निर्वाचनको दिनमा अमेरिका र अन्य थुप्रै विकसित राष्ट्रहरूमा बिदा हुँदैन, ऊ 2 घन्टा बिदा लिएर कहीँ कतै भोट हाल्न जाँदैछ, सकियो।
हजुर। भोट हाल्यो भने उसको काम सकिन्छ। हाम्रो जस्तो देशै बन्द गरिराख्नु पर्दैन।
देशै एक हप्ता बन्द देश। तपाईँको यो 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 आजको हाम्रो बहसको विषय होइन।
हो
यो हामी कहाँ यो किन हुन्छ भने नि तपाईँको निर्वाचनलाई हामीले अझै पनि मजबुत संस्था, यो संस्थागत रूपमा सुदृढीकरण गर्न सकेका छैनौँ कि त्यो भएर कहीँ कतै नियम कानुनहरू मान्दैनन् कि भन्ने हिसाबले आचार संहिता आउने भयो।
हो।
र आचार संहिता
आचार संहिता र चाहिँ कानुनका कुरा गर्दाखेरि त उल्लङ्घनका प्रशस्त घटना देखिन्छन् यहाँ भने, यहाँले भने जस्तो त्यो छोडिदिने हो भने त के पो हुन्छ यो?
हजुर, त्यो हिसाबले चाहिँ अब तपाईँले भन्नुभयो यो क्षेत्र अथवा बाहिर यो निर्वाचनको अवधिमा, निर्वाचनभन्दा अगाडि सामाजिक सञ्जालदेखि लिएर होइन डिसइन्फर्मेसन, फेक इन्फर्मेसनको कसरी अनुगमन हुन्छ, कसरी मूल्याङ्कन हुन्छ भन्ने कुरा।
हो
अब भूगोलका हिसाबले देश भने पनि अब तपाईँको सामाजिक सञ्जालले त भूगोल भन्दैन।
हो, ग्लोबल छ त्यहाँ होइन?
नेपालकै निर्वाचनमा होइन पाकिस्तान र बङ्गलादेश, अमेरिका र युरोपमा बसेर कति प्रभाव र असर पार्न खोजिरहेछन् त्यो हामीले चाहिँ बुझेका छौँ।
हजुर हो
अब त्यसले प्रविधिले, जस्तै मलाई चाहिँ भारतको उदाहरण दिन मन लाग्छ। भारतको निर्वाचन आयोगले निकै नै सशक्त प्रविधिबाट ती चिजहरूलाई अनुगमन र मूल्याङ्कन गर्ने क्षमता उसले बढाएको छ। त्यो तुलनामा हामी कहाँ चाहिँ नेपालमा कम देखिन्छ, त्यो क्षमता हामी कहाँ कम छ।
हजुर
र जस्तै तपाईँको चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने मतदाताहरूले नै त्यसलाई स्क्रिनिङ गर्यो भने यो फेक इन्फर्मेसन हो कि होइन, होइन यो डिसइन्फर्मेसन हो कि होइन, मिसइन्फर्मेसन हो कि होइन। अब निर्वाचन आयोगले तपाईँको चाहिँ हजारवटा डिसइन्फर्मेसनमा 50वटा चाहिँ रोक्न सक्ला, तर बाँकी त भइ नै रहन्छ नि। त्यो भएर मलाई लाग्छ के भने मतदाताहरूको सचेतनाको कुरा हो।
भइ नै रहन्छ।
नेपालमा जस्तो अमेरिकामा पनि सर्वे हुन्छ नि त। तपाईँको 2024कै निर्वाचनमा यति धेरै सर्वे भयो र यति धेरै त्यहाँका चाहिँ नेसनल टिभी र रेडियोहरूले फुके, तर त्यो सर्वेमा आएको परिणामले त्यति धेरै असर र प्रभाव पारेन निर्वाचनको परिणाममा।
सर्वेलाई स्वाभाविक रूपमा लिइन्छ त्यहाँ, तर हामीलाई त निर्वाचन आयोगले नै सर्वे नगर, त्यो चाहिँ आचार संहिता विपरीत भनिराखेको छ यहाँ फेरि।
त्यो अब त्यो सर्वोच्चमा गएको छ, हेरौँ सर्वोच्चले के निर्णय लिन्छ।
हजुर हजुर हो।
त्यो हिसाबले चाहिँ हाम्रो यो समग्र स्थिति, यो निर्वाचन साक्षरता, नागरिक शिक्षा, मतदाताहरूले त्यसलाई बुझ्ने शैली, राजनीतिक दल र नेताहरूले त्यसलाई भन्ने तौर तरिकामा फरक परेको हुँदा हामी कहाँ चाहिँ यो सामाजिक सञ्जाल र यो विभिन्न किसिमका चाहिँ यो भ्रमपूर्ण समाचारहरूले चाहिँ असर पारेका छौँ। त्यसो
त्यो असर पार्ने तह यहाँले भारतको अलिकति बढी जोड दिन खोज्नुभयो, त्यो बङ्गलादेशमा या श्रीलङ्का, अफगानिस्तान या भारतकै कुरा गरौँ, त्यसको तहमा हामी कहाँनिर छौँ, हामीलाई कतिको प्रभाव परिराखेको हुन्छ त्यसले, अथवा अलि सचेत छौँ हामी?
अब हामी मेरो विचारमा यी हाम्रा चाहिँ छिमेकी सार्क राष्ट्रहरूको तुलनामा नेपालले निर्वाचनमा गरेको माइलस्टोन प्रगति अथवा नेपाल बिस्तारै जुन संस्थागत रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यसमा हामीले गौरव गर्नै पर्छ।
हजुर।
त्यसमा त विभिन्न सूचकहरू हुन्छन्, त्यो सूचकमा चाहिँ अब हामीले कुरा गर्दाखेरि नेपालले जुन तहको एक दुईवटा चिज गर्न सक्थ्यो, जुन योभन्दा अगाडि निर्वाचन अब्जर्भेसनको रिपोर्टहरूले पनि दिएका चिज थिए, त्यो चाहिँ नेपाल सरकारले गर्न सकेको छैन।
जस्तो कि नो भोटको कुरा या क्रस मतदान स्थलबाट भोट गर्न सक्ने।
अब जस्तै दुई तिनवटा कुराहरू, एउटा चाहिँ जस्तै अब अघि तपाईँले पूर्वार्धमा हाम्रो चाहिँ मिन्जीले एउटा प्रश्न गर्नुभएको थियो, त्यो प्रतिवेदनहरू कहीँ कतै बन्ने फालिने दराजो मात्रै थन्किने गर्छन् कि भन्ने कुरामा, तर त्यो मात्रै होइन, त्यो प्रतिवेदनबाट सुधार भएको चिज चाहिँ थुप्रो छन्।
हजुर हो।
हाम्रो पहिलो संवैधानिक सभाको निर्वाचनमा हामीसँग भोटर आइडी थिएन, होइन।
हो।
दोस्रो संविधान सभाको निर्वाचनमा भोटर आइडी भइसकेपछि नेपालको निर्वाचनको त्यो एउटा चाहिँ यति ठुलो माइलस्टोन भयो नि धाँधली गर्ने क्रममा।
त्यो घटेको छ। बायोमेट्रिक हामीसँग थिएन,
त्यसको निरूपण पुरै त भइसकेको छैन, घटेको छ, अनुपात घटेको छ।
धेरै नै घटेको छ। बायोमेट्रिकले हामीलाई यति सजिलो बनाएको छ। बायोमेट्रिक तपाईँको चाहिँ त्यो भोटर आइडीका कुराहरू कुनै बेला कुनै तपाईँको चाहिँ यो पर्यवेक्षण गर्ने रिपोर्टमा आएका कुरा हुन् नेपाल सरकारले। तर अब दुर्भाग्यवश दुईटा तिनवटा चिजहरू नेपाल सरकारले गर्ने राजनीतिक इच्छा जाहेर गरेको छैन। त्यो राजनीतिक इच्छाको कुरा गर्छु मैले, क्षमताको कुरा कम हो। त्यो के हो भने तपाईँको चाहिँ नोटा, म कसैलाई पनि कुनै पनि उम्मेदवारलाई भोट दिन्न भन्न पाउने लोकतान्त्रिक
भएका मध्ये कसैलाई पनि म मतदान गर्दिनँ भन्ने हो।
गर्दिनँ, किनकि विश्वको 115वटा देशले चाहिँ नोटा लागू गरिरहेको छ भने नेपालले गर्न
यहाँ पनि चर्चा भयो, तर यसपालि सम्भव छैन भन्ने निर्वाचन आयोगले
सम्भव छैन भन्ने कुरा भयो, त्यो भएन। अब त्यो पोलिटिकल will चाहिँ त्यति भएन।
हो।
र अर्को महत्त्वपूर्ण कुरा नोटा एउटा कुरा हो, अर्को महत्त्वपूर्ण कुरा भनेको आउट कन्ट्री भोटिङ होइन।
आउट कन्ट्री अथवा देशभित्रै पनि अर्को निर्वाचन क्षेत्रबाट, काठमाडौँबाट मैले सिन्धुपाल्चोकका लागि या यहाँले आफ्नो जिल्लामा भोट हाल्न पाउनु पर्यो।
अब आउट कन्ट्री भोटिङको लागि मैले थुप्रै ठाउँमा लेखेँ, बोलेँ होइन। अब हाम्रो तत्कालीन अब सरकारले त्यो चिज अलिकति गर्न सकिन्छ कि भनेर भन्नुभयो, त्यो नितान्त सही संवाद थिएन, किनकि आउट कन्ट्री भोटिङको लागि यो 6 महिनामा तयारी गर्न सकिने चिज हुँदै होइन। हामीले 2084 को लागि फागुन 21मा निर्वाचन छ, फागुन 22देखि नै अर्थात् तपाईँको 25-26मा अर्को सरकारले अब हामी तयारी गर्छौँ भनेर चाहिँ भन्यो भने त्यो सम्भव छ, नत्र सम्भव छैन।
अब तयारी गरोस्। एकैछिन म मिन सरसँग आउँछु। म मिन सर, अब कस्तो पनि हाम्रोमा छ भने हुन त यहाँहरू पर्यवेक्षणका लागि जानुहुन्छ, कतिको देख्नुहुन्छ अथवा यहाँहरू आफै कति स्वतन्त्र भएर पर्यवेक्षण गर्नुहुन्छ भन्ने प्रश्न पनि छ। त्यहाँ भएका कर्मचारीहरू जो स्वतन्त्रपूर्वक आफ्ना काम गर्नुपर्ने उनीहरूले नै पो चाहिँ प्रभावित पार्ने हुन् कि भन्ने प्रश्न पनि, अथवा सुरक्षा निकायलाई नै पनि कतिपयले प्रश्न उठाउने, यसपालि चाहिँ अब मतको बाकस चाहिँ अब आर्मीले बोक्ने लगायतका कुराहरू पनि आए नि। यो भनेका जो सम्बन्धित निकायहरू हुन् तिनीहरूले निष्पक्षतापूर्वक आफ्ना कार्य सम्पादन गर्दैनन् र उनीहरू आफै मत प्रभावित पार्न लाग्छन् कि भन्ने प्रश्न या आरोप यहाँहरूका माथि पनि छ। कस्तो देख्नु भएको छ, त्यसको सम्भावना कतिको हुन्छ?
होइन, यो आशंका गर्न पाइयो। किन आशंका गर्न पाइयो भने हामी यही समाजका उत्पादन, समाजमा चाहिँ अब राजनीतिक दृष्टिकोणहरू अथवा आबद्धता पनि हुन सक्छन् अथवा चाहिँ कसै कुनै दलप्रतिको चाहिँ झुकाव पनि हुनसक्छ।
हजुर
हामीलाई चुनौती हुन्छ पर्यवेक्षकहरूलाई, खास गरी चाहिँ जुन चाहिँ निकायहरू तटस्थ रहनुपर्छ निर्वाचनमा, ती निकायहरूमा चाहिँ काहीँ कतै त्रुटि, सानो त्रुटि भयो भने पनि निर्वाचनको विश्वसनीयतासँग नै क्वेसन उठ्छ।
हजुर
त्यस कारणले त्यस्तो अवस्थामा हामीलाई यतिखेर चाहिँ असाध्यै चाहिँ दबाबको चाहिँ महसुस हुन्छ। जब निर्वाचन पर्यवेक्षण परिचालन चाहिँ गरिराखेका हुन्छौँ त्यो दबाब महसुस हुन्छ। त्यस्तो गर्दाखेरि विगतमा निर्वाचन आयोगले केही त्यस्ता त्रुटिहरू भएको, त्यस्ता त्रुटिपूर्ण घटना चाहिँ पर्यवेक्षकहरूबाट भएको ठाउँमा चाहिँ अन the spot mid डेमा, इलेक्सनको मिड डेमा पनि कारवाही गरेर निर्वाचन त्यो संस्था नै खारेज गरेको पनि छ, पर्यवेक्षक लिने सहितका कामहरू गरेको छ।
संस्था खारेज गर्ने, पर्यवेक्षकको चाहिँ आइडेन्टिटी कार्ड थुचेर ल तिमी हट भन्ने अवस्था। हजुर
त्यस कारणले यो चुनौती छ। तर हामीले यसलाई चाहिँ विभिन्न स्टेपमा चाहिँ स्क्रिनिङ गरेर चाहिँ त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ फिल्टर गरेर मात्रै परिचालन गर्छौँ। त्यस कारणले गर्दाखेरि यो विश्वसनीयता हाम्रो तर्फबाट कम्तीमा कायम गर्छौँ। अब कुनै ठाउँमा काहीँ त्यस्तो आशंका मात्रै लाग्यो र कुनै चाहिँ देखियो भने पनि हामीले तुरुन्तै त्यही ठाउँमा उसलाई चाहिँ त्यो कार्ड थुतेर हामी चाहिँ उसलाई चाहिँ त्यो चाहिँ उ गरिहाल्छौँ, नियन्त्रण भनौँ अथवा पर्यवेक्षण गर्न दिँदैनौँ।
अघि हजुर
अरू निकायहरूको कुरा गर्दाखेरि पनि त्यत्तिकै उनीहरू पनि सेन्सिटिभ हुनु जरुरी हुन्छ। त्यसले समग्र निर्वाचनको स्वीकार्यतामा चाहिँ प्रभाव पार्ने र आयोग अथवा चाहिँ निर्वाचन गर्ने निकायहरूको समग्र त्यसमा प्रभाव पार्ने हुनाले उनीहरू पनि त्यत्तिकै सेन्सिटिभ होलान् भन्ने चाहिँ हामी विश्वास गर्नुपर्ने हुन्छ।
जस्तो अघि रमेश सरले भन्नुभयो नि, केही चाहिँ विकसित देशका उदाहरण दिँदै आचार संहिता भन्ने नै त्यहाँ हुँदै हुँदैन, निर्वाचनका लागि यस्तो देशै बन्द गर्नुपर्ने अवस्थै रहँदैन भने त्यो परिकल्पना हामी नेपालीले चाहिँ गर्ने मात्रै हो कि कस्तो पाउनु भएको छ यहाँले, त्यो परिदृश्य बताइदिनुहोस् अलिक।
होइन, रमेश सरले भन्नुभएको कुरामा अझ म के जोड्न चाहन्छु भने कति देशमा त पर्यवेक्षणै गरिँदैन, निर्वाचन पर्यवेक्षण गर्ने भन्ने चलनै छैन त्यहाँनिर, पर्यवेक्षण गर्नु जरुरी नै छैन।
हजुर
हाम्रो लक्ष्य पनि अन्तिम लक्ष्य त्यही नै हो, हामीले नेपालमा निर्वाचन पर्यवेक्षण गर्नु नपरोस्, होइन, हामीले हेर्नै नपरोस् उनीहरूलाई। किन भन्दाखेरि सबै निर्वाचनमा चाहिँ भाग लिएका चाहिँ जुन निकायहरू छन् होइन, सरकारवालाहरू छन्, सबै आफ्नो आत्मा अनुशासित हुने, कोड अफ कन्डक्टलाई फलो गर्ने, कानुनलाई फलो गर्ने बित्तिकै त मतदाताहरूले त्यही अनुसारले चाहिँ आफ्नो मत जाहेर गर्छन्। त्यस कारणले हामीले चाहिँ अब नेपालमा पनि त्यो चिजहरू चाहिँ केही कम हुँदै आएको छ। जस्तो अब यो भोटर आइडी होइन, फोटोसहितको चाहिँ मतदाता नामावली हुने बित्तिकै धेरै चाहिँ यो गलत मान्छेहरूले चाहिँ मतदान गर्ने क्रमहरू चाहिँ रोकिएको छ।
हजुर
त्यस्तै त्यस्तै गरेर चाहिँ हामीले थुप्रै सुधारहरू गर्दै जान सक्छौँ होइन। पर्यवेक्षणकै कुरा गर्दाखेरि हामीले 74को निर्वाचनमा 40,000 देशभरिबाट चाहिँ 40,000 मत चाहिँ पर्यवेक्षकहरू चाहिँ परिचालन गरेको निर्वाचन आयोगसँग रेकर्ड छ। त्योभन्दा पछिल्लो 70को निर्वाचनमा चाहिँ 27-28 हजार चाहिँ पर्यवेक्षकहरू परिचालन भएको थियो।
हजुर
त्यस पछाडि 74को निर्वाचनमा आइपुग्दाखेरि चाहिँ 14,000 चान्सुनको छ भनेदेखि यसपालिको निर्वाचनमा विभिन्न कारणले होला, यो चाहिँ निर्वाचन धाँधली रहित हुँदै आयो भन्ने मात्रै एउटा कुरो होइन, तर अरू कारणहरू पनि छन् यसका फ्याक्टरहरू।
होला, हजुर,
तर निर्वाचनमा यसपालि 4,000 लगभगले चाहिँ पर्यवेक्षण गर्दैछ,
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरेर। अन्तर्राष्ट्रिय त एकदमै थोरै छन्, एकदमै थोरै छन् यसपालि।
नाम मात्रै छ अन्तर्राष्ट्रिय त।
भनेपछि त्यो क्रमिक रूपमै होस्, हामी सुधारको बाटोमा सही बाटोमै हिँडिराखेका छौँ भनेर बुझ्नु पर्यो। त्यसो हुँदा
धेरै हदसम्म बुझ्नुपर्छ, तर त्यसको अर्थ यो होइन कि निर्वाचनमा धाँधली भएको छैन अथवा चाहिँ गलत क्रियाकलापहरू भएका छैनन् भन्ने कुरा पनि होइन, भएका छन्, भइरहेका पनि हामी थाहा पाउँछौँ। चाहिँ डर त्रासहरू देखाउने होइन, त्यो मतदाताहरूलाई, अनि भ्रामक सूचनाहरू फैलाउने त्यस्ता क्रियाकलापहरू त भइरहेका छन् नि त।
हो हो। अन्तिमतिर पनि आइपुग्यौँ। अब रमेश सर, पैसा र यसको प्रभाव चाहिँ अन्तर्राष्ट्रिय, अघि यहाँले भनेका अन्य विषय छँदैछन्, यसको प्रभाव नगद या जिन्सीको प्रभाव चाहिँ अन्य देशहरूको कस्तो अनुभव छ यहाँसँग, हाम्रोमा कतिको सम्भावना देख्नुहुन्छ?
अब यो चाहिँ दुईवटा तिनवटा दृष्टिबाट हेर्नुपर्छ होला होइन। अब जस्तै मलाई चाहिँ त्यो अमेरिकाको उदाहरण लिनु मनपर्छ। मैले निकै नगिचबाट अमेरिका निर्वाचनलाई हेरेको छु।
हजुर।
अब अमेरिकामा पैसाको ठुलो प्रभाव छ। विश्वकै सबभन्दा महँगो निर्वाचन कसैले गर्छ भने अमेरिकाले गर्छ पर क्यापिटा। त्यसमा अब 2024को निर्वाचन त हामीले यसरी देख्यौँ होइन, एलन मस्कको चाहिँ इन्भल्भमेन्टले गर्दाखेरि त्यो तहमा प्रचार प्रसारमा बढी पैसा खर्च हुन्छ। त्यसपछि अब मतदाताहरूलाई प्रभावित पार्ने हिसाबले कम देखिन्छ। इन्डियामा निकै
जस्तो अमेरिकाको यहाँ छोटोमा मैले थपिहालेँ, धाँधलीकै कुरा अथवा निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उठाउन त त्यहाँ पनि उठाउँदा रहेछन् नि होइन? रसियाले प्रभाव पार्यो या चिनले प्रभाव पार्यो, यी यस्ता प्रश्नहरू त त्यहाँ पनि उठ्ने रहेछन्।
अब जुन देशमा I voting र ई भोटिङ हुन्छ त्यहाँ चाहिँ त्यो प्रश्न हुन्छ।
हजुर।
म तपाईँलाई फेरि पनि एउटा उदाहरण दिन्छु। हामीले नेपालमा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गऱ्यौँ 8वटा चुनाव क्षेत्रमा 2064मा होइन। राजनीतिक दलहरूबाटै के किसिमको रिजर्भेसन आयो भने अब नेपालमा त फेरि यो त जबरजस्त कन्सपिरेसी थ्योरीले चल्छ नि त दलहरू, अनि कहीँ कतै त्यहाँ केही सफ्टवेयर होला, के होला, सिआइएको के आउला, चिनको के आउला, भारतको के आउला भनेपछि राजनीतिक दलहरूकै अनिच्छाका कारणले इलेक्ट्रोनिक भोटिङ मेसिन नेपालले अगाडि बढाउन सकेन।
हो हो हो।
तर सँगसँगै अब हाम्रो अलिकति सिमानाको छिमेकी धेरै होइन, आर्थिक सामाजिक अवस्था मिल्छ होइन।
टेक्नोलोजीकै हिसाबले पनि धेरै अगाडि छ यहाँले भारतको भन्न खोज्नु
अब भारतमा अहिले इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्यो सबै, र भारतमा अहिले निर्वाचनको बदरमतको प्रतिशत न्यून छ, लगभग 0 भन्नुहोस्। नेपालमा दुर्भाग्यवश 5-6% छ र कुनै तपाईँको प्रदेश सभाको निर्वाचनमा त 14-15% बदरमत गर्नु पर्यो।
मतबदर भयो हो
भनेपछि त्यो प्रविधिले नेपाललाई चाहिँ अलिक पछाडि पारेको छ भारतको तुलनामा।
भने त्यसैमा मैले जोडेको प्रश्न चाहिँ पैसाको प्रभाव पनि त्यसैमा पर्छ भन्न खोज्नु भयो?
पक्कै पनि जब प्रविधि प्रयोग हुँदैन नि त्यहाँ चाहिँ पैसा प्रयोग हुन्छ।
हजुर।
म तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिन्छु। जब मान्छेले सेवा लिने मान्छे कुनै पनि कार्यालयमा गएर त्यो सेवा लिने र दिनेको बिचमा उनीहरू जब फेस टु फेस डिल गर्नु पर्दैन, प्रविधि बिचमा हुन्छ, स्वचालित रूपमै पैसा त घटिहाल्छ। र
अन्तिममा ल ठिक छ, त्यसो हुँदाखेरि यहाँले बुलेटमा सुझाव दिनु पर्दाखेरि चाहिँ निर्वाचन आयोगलाई र आम मतदातालाई पनि कम्तीमा तपाईँहरूमा यो प्रकृतिको अवेरनेस या सुझबुझ चाहिँ हुनुपर्छ है। अन्तर्राष्ट्रिय चाहिँ हामी सरहका देशहरूको तुलना गरेर हेर्दाखेरि पनि त्यहाँ कम्तीमा यस्तो छ, हामी यहाँ त पुग्नु पर्यो नि भनेर बुलेटमा सुझाव दिनुपर्दा के के दिनुहुन्छ?
अब बुलेटमा म 3-4 वटा सुझाव दिन्छु। बुलेटमा सुझाव दिँदाखेरि एक्सनेबल पनि हुनु पर्यो, नेपालको क्षमताले नै भ्याउनु पर्यो होइन।
हो,
2084 को निर्वाचनमा होइन हामी कामना गरौँ यो सरकार चलोस्, फेरि अर्को चाहिँ मध्यावधि हामीले नबेर्यौँ, किनभने यो देशले अब यति महँगो निर्वाचन कति धान्ला, त्यो पछि कुरा गरौँला अर्को बसाइमा।
भोग्नु नपरोस्,
म 3-4 वटा कुरा भन्छु। एउटा त लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको के हो भने कुनै पनि मतदाताले कुनै पनि दल वा व्यक्तिलाई मन पराउँदैन भने उसले लोकतान्त्रिक हिसाबले असन्तुष्टि जाहेर गर्न पाओस्,
अस्वीकार गर्ने त्यो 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 विकल्प होस् नम्बर एक
त्यो विकल्प होस्। त्यसका लागि नो कस्ट भन्छु म, अथवा लो कस्ट, पैसा लाग्दैन, केही लगाउनु पर्दैन।
हो। अतिरिक्त हामीले केही लगानी गर्नु पर्दैन त्यसमा।
अर्को भनेको जुन देशको तपाईँको चाहिँ जिडिपी 26-27% अथवा रेमिटेन्समा धानिएको देश होइन, त्यत्र लाखौँ लाख मान्छेहरू बाहिर छन्, उनीहरूलाई यो मतदाता प्रक्रियामा समावेश गर्न नसक्ने यो ठुलो तपाईँको चाहिँ लोकतन्त्रको यो निकै ठुलो प्रश्न हो। उनीहरूलाई आउट कन्ट्री भोटिङ ल्याइयोस्।
यो अवस्थाको अन्त्य होस्, दोस्रो कुरा।
दोस्रो, तेस्रो त्यसैमा के हो भने अन्तर जिल्ला, तपाईँ सिन्धुपाल्चोकको मान्छे, तपाईँलाई चाहिँ पर्सि बन्द हुन्छ, भोलि नै सिन्धुपाल्चोक गएर किन भोट गर्नु पर्यो, सिन्धुपाल्चोक त नजिक छ।
हजुर,
एउटा कालीकोटको मान्छे काठमाडौँबाट कालीकोट गएर भोट हालेर आउँदाखेरिको उसको लागतको हामीले हिसाब गर्नु पऱ्यो नि त।
ल, समय र खर्च दुवै।
यो त मानव अधिकारको हिसाबले पनि प्रश्न हो। त्यो भएर 84को निर्वाचनमा केही नभए पनि आउट कन्ट्री चाहिँ भोटिङ होस्।
तेस्रो कुरा,
तेस्रो र अर्को लास्ट बट not list के हो भने कमसेकम त्यो त्यति धेरै अप्ठ्यारो छैन, कस्ट केही जोड्ला, हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरौँ।
मतदातालाई सुझावको कुरा गर्दा चाहिँ छोटोमा भन्नु।
अब मतदातालाई सुझावको कुरा गर्दाखेरि अब मेरो विचारमा चाहिँ मतदाताहरूको निर्वाचन साक्षरता, नागरिक शिक्षा त्यो तहमा अब अहिले राम्रो भएको छ है। अहिले मेरो बाजेले यो दललाई यो व्यक्तिलाई भोट दिएको थियो, मैले लगातार त्यसलाई दिनुपर्छ भन्ने चाहिँ जुन किसिमको चाहिँ क्रमभङ्गता भएको छ नि, यो फेरि नागरिक शिक्षा अथवा मतदाता शिक्षाको कारणले हो क्या। यी चिजहरूमा जति धेरै हामी निर्वाचन गर्छौँ त्यति चेतना।
हस् मिन सर, अन्तिममा यहाँले के सुझाव दिनुहुन्छ निर्वाचन आयोगलाई, सरकारलाई, यहाँहरू आफैले मतदातालाई चाहिँ अघिल्लो निर्वाचनहरूको अनुभव र तत्काल अहिले गर्न सकिने र कालान्तरमा आगामी निर्वाचनमा गर्ने कामलाई हेरेर के के सुझाव दिनुहुन्छ छोटोमा भन्दा?
म पहिलो सुझाव चाहिँ म राजनीतिक दलहरूलाई दिन चाहन्छु। अहिले राजनीतिक दलहरूले यो यसपालिको यो हुन त यो निर्वाचन विषम परिस्थितिमा भएको छ, यो छुट्टै परिस्थिति छ, त्यस कारणले पनि होला यो राजनीतिक दलहरूको चाहिँ हामी के गर्छौँ भन्ने दृष्टिकोणभन्दा पनि एक र अर्कालाई आरोप लाउने खालको बढी भाष्यहरू प्रयोग भए, त्यसले ठुलो हुने खालको देखाए ताकि आफू हामी यो गर्दैछौँ भन्ने खालको एकदम कमजोर पक्ष त्यो देखेको छ।
हजुर, अरूलाई कमजोर देखाएर आफू ठुलो पल्टिन खोज्ने हो, आफ्ना एजेन्डा। हजुर,
त्यसले न त लोकतन्त्रलाई सुदृढीकरण गर्दछ, न चाहिँ जनतालाई, नागरिकलाई सचेतीकरण गर्दछ।
अथवा नागरिकले चुनिएका मान्छे सही चुनिने अवस्था पनि त बन्दैन नि त्यसो हुँदा।
त्यस कारणले चुनिने अवस्था पनि बन्न सक्दैन। त्यस कारणले अब अहिले त यसलाई अब यसैबाट चाहिँ हामीले शिक्षा लिने हो। आगामी दिनमा चाहिँ यो खालको प्रवृत्तिले चाहिँ हामी राजनीतिक संस्कृतिको विकास गर्न सक्दैनौँ। जब कल्चर, वेल कल्चर पोलिटिक्स भएन भनेदेखि चाहिँ हामी त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ शासनमा गएर चाहिँ पर्छ। त्यसले गर्दाखेरि शासन सुदृढीकरणको लागि, सुशासन कायम गर्नको लागि चाहिँ दलहरूले नै एउटा चाहिँ राजनीतिक संस्कार, संस्कृतिको चाहिँ विकास गर्नुपर्छ उहाँहरूले।
पहिलो कुरा। हजुर,
दोस्रो कुरो चाहिँ सरकारले, निर्वाचन आयोगले चाहिँ खास गरी निर्वाचन सरकारले गर भनेको बेलामा उसले खुरुक्कन गर्छ, उसको तयारी पनि हुन्छ, सधैँ तयारी नै गरिराखेको पनि हुन्छ। तर त्यो आयोग तयारी भएर बस्ने हो, तर नो भन्न सिक्नुपर्छ निर्वाचन आयोगले पनि भनेर भन्छु।
निर्वाचन आयोग भने त सधैँ तयारीकै अवस्थामा बस्ने संस्था हो।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने यसपालिकै निर्वाचनको कुरा गर्दाखेरि अत्यन्त छोटो समयमा यो सबै तयारी गर्नु पर्दाखेरि निर्वाचन आयोगले चाहिँ जुन तहमा गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन।
त्यो भने संवैधानिक हिसाबले नै निर्वाचनको मिति तय गर्ने अथवा तय गर्ने अधिकार निर्वाचन आयोगलाई दिने भन्न खोज्नुभयो,
मतदाता असाध्यै राम्रो संवैधानिक रूपमा चाहिँ निर्वाचन मिति नै तय गर्ने हो भनेदेखि त्यो असाध्यै राम्रो हुन्छ, सबै तयारी हुन्छन्।
जस्तो अमेरिकामा प्र्याक्टिस छ होइन? हजुर
त्यो हामीले पहिलादेखि चाहिँ त्यो भन्दै आएको पनि हो संविधानकै कुरामा पनि होइन।
हजुर,
तर अब त्यति नहुँदा हुन सकेन, अहिले विद्यमान संविधानमा त्यो छैन भने पनि निर्वाचनको चाहिँ मिति घोषणा गर्ने 120 दिन र तयारीको लागि चाहिँ 90 दिनको कम्तीमा तयारी चाहिँ चाहिन्छ भन्ने जुन मान्यता छ, त्योभन्दा पनि कम समयमा चाहिँ अहिले निर्वाचन चाहिँ हामीले गरिरहेका छौँ, तयारी गरिरहेका छौँ।
हजुर,
त्यसको असर चाहिँ इभन त्यो भोटरलाई सहित परेको छ, राजनीतिक दलहरूलाई त परेको छ, भोटरलाई सहित पनि परिरहेको छ।
हजुर।
अब पर्यवेक्षकको परिचालन गर्ने हाम्रा जस्ता संस्थाहरूलाई त झन् पर्ने नै भइहाल्यो, इभन आयोगलाई परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जनतामा एउटा चाहिँ तयारी हुँदैन। अनि अर्को चाहिँ मतदाता शिक्षा असाध्यै कमजोर छ नेपालमा। त्यसको चाहिँ खालि मतदाता सूचना मात्रै प्रवाह गरिन्छ। यसपालि त सूचना पनि खै कतै कति भयो, एकदमै न्यून मात्रामा चाहिँ भएको चाहिँ पाइएको छ, मतदाता सूचनै खास भएको छैन।
हो।
त्यसले गर्दाखेरि मतदान प्रक्रियालाई चाहिँ अझ चाहिँ नागरिकमुखी बनाउनु चाहिँ जरुरी छ।
नागरिकहरूलाई चाहिँ सुझाव के छ? मतदाता जो अब 21 गते त मतदानमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई कतै प्रभावबाट, दबावबाट अथवा साँच्चै आफूसँग भएको सार्वभौम सत्ता त्यो त अर्को कसैलाई ल कम्तीमा 5 वर्ष भनौँ न हाम्रो संविधानका हिसाबले त्यो दिने हो नि त, हस्तान्तरण गर्ने हो, उहाँहरूले यति बेला के सोच्नुपर्छ?
यो असाध्यै महत्त्वपूर्ण घडीमा अहिले मौन अवधिमा हुनुहुन्छ आम नागरिकहरू। यतिखेर चाहिँ देशलाई, देशको शासनलाई सबैलाई सम्झिने बेला हो। यो छलफल गर्ने अथवा आफ्ना विचारहरू बाहिर व्यक्त गर्ने होइन, मनन गर्ने बेला हो। त्यसकारणले मौन अवधि भनिएको। यो मनन गर्ने बेलामा चाहिँ मैले कसलाई मतदान गर्दाखेरि यो देशको सार्वभौम सत्ता रहन्छ अथवा आफ्नो सार्वभौमिकता कायम रहन्छ भन्ने दुईटा कुरा, एउटा त्यो हेर्नुपर्ने हुनसक्छ। अर्को चाहिँ आजसम्म जे खालका चाहिँ विकृति विसङ्गतिहरू थिए, राजनीतिक विकृति विसङ्गतिहरू थिए, ती राजनीतिक विकृति विसङ्गतिलाई पनि निर्मूल पार्ने एउटा अवसर हो यो। त्यसकारणले गर्दाखेरि मतदान गर्दाखेरि स्वच्छ निष्पक्ष भएर कसैको बहाकामा नलागिकन, कुनै पनि गलत सूचनाको प्रभावमा नपरिकन आफ्नो मनले, विवेकले ठिक ठानेको मतदाता उम्मेदवार तथा पार्टीलाई चाहिँ मतदान गर्यो भनेदेखि ठिक हुन्छ भन्ने मलाई लाग्छ।
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। निर्वाचन पर्यवेक्षणका क्रममा त्यस्ता थप केही विषय आए पक्कै पनि हामी यहाँहरूसँग सम्पर्क गर्ने नै छौँ। अन्तर्राष्ट्रिय अनुभव र त्यसले कम्तीमा नेपालले चाहिँ केही सिकोस्, केही गरोस्, केही प्रगति होस् भन्ने कोणबाट रमेश सरले र मिन सरले अनुगमनका क्रममा र गर्नुपर्ने कामका सन्दर्भमा आफ्ना आफ्ना विज्ञता राखिदिनु भयो। समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद। दर्शक पनि आजको समय सकियो। आज हामीले निर्वाचन पर्यवेक्षण विशेष कार्यक्रममा नेपाल लगायत दक्षिण एसियाका कतिपय देशहरूमा अनुभव गर्नुभएका, त्यहाँको पर्यवेक्षण हेर्नुभएका र अन्तर्राष्ट्रिय अनुभवलाई समेत नेपालमा तुलना गरेर हेर्दाखेरि चाहिँ नेपालले गर्नुपर्ने कामका सन्दर्भमा रमेश अधिकारी सर र नियोग लामो समय नेपालमा चाहिँ निर्वाचन पर्यवेक्षणको काम गरिरहेको त्यो संस्थासँग आबद्ध मिन बस्नेतसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।